भयो भयो, गाह्रो हुन्छ तपाईँलाई, गाह्रो हुन्छ। अनि अर्को दिन भन्नु।
भावले पूजा गर्नुहोस्। जस्तै भगवान तपाईँले, म एउटा वैष्णव भएको नाताले वैष्णवै हुनुपर्छ भन्दिनँ है, सुन्नुहोस् है राम्रोसँग, वैष्णवै हुनुपर्छ भन्दिनँ। आफ्नो इष्ट जो हो उसलाई मान्नुहोस्, तर उसलाई कल्पना गर्नुहोस्। मेरो इष्ट हुनुहुन्छ भगवान नारायण, उहाँ कस्तो हुनुहुन्छ, म उहाँको वर्णन गर्छु। अनि तपाईँहरू आफ्नो इष्ट देवी, गणेश, शिव जसलाई मान्नु, गीतामा लेखेको छ, जसलाई पुजे पनि पुज फल दिने म हुँ है भनेर
शिव देखाइन्छु म एउटा। भनेछ।
जसलाई पुज्न नि हुन्छ है।
हुन्छ बरु।
जसलाई पुज्नुहोस्।
हो।
ल पुज्नुहोस् के गरी त भनेदेखि कहाँ छन् त भगवान भन्दा नारायण खोजेर पाइँदैन।
कसरी बरु? बताउनु।
एक एक गरी मन्दिरभरि हेर्नुहोस्, काशी जानुहोस्, बद्री जानुहोस्, जहाँ गए पनि तपाईँलाई साक्षात् भगवान्ले दर्शन दिनुहुन्न है।
कहाँबाट दिनु पर्यो?
साँच्ची नै पाउनु विचार छ भने म नारायणको लागि व्याख्या गर्छु, आफ्नो इष्टलाई नि त्यसै गर्नु होला।
मैले सम्झिन्छु बरु।
बिहान बेलुका जतिखेर सकिन्छ, बिहान फुर्सद भए बिहान आधा घन्टा भगवानको लागि टाइम छुट्याउनुहोस्। आफ्नो कर्म क्रिया जति छन् सिद्ध्याएपछि चट्ट पलेटी कसेर बस्नुहोस्, नारायणलाई सम्झिनुहोस्। ठिक्क यो मध्य भागमा यो हो हाम्रो प्राण, प्राण यही नै हुन्छ। यहाँ दुईटा हात राखेर आँखा नचिम्लिकन है, आँखा चिम्लेर भगवान देखिँदैन, आँखालाई भ्रिकुटीमा पल्टाएर अनि भगवानको आराधना गर्नुहोस्। कस्ता छन् त मेरा चाहिँ भगवान है।
कस्ता रहेछन् भगवान?
आफ्नो इष्ट अलग होलान्, मैले पहिले मेरा चाहिँ भगवान।
हो, हो।
राम हे राम हे राम, बयान गर्नै नसकिने। हेर्नुहोस् त भगवान कस्तो हुनुहुन्छ भने भगवानको ध्यान दुई किसिमबाट हुन्छ, एउटा साकार स्वरूप र अर्को निराकार स्वरूप। निराकार हामी पनि अलिक सक्षम भइसकेका छैन, तपाईँहरूलाई म यो सिकाउँछु। र साकार स्वरूप तपाईँ हामीले सधैँ हेरिराखेको फोटोहरूमा, टिभीहरूमा देखिरहेको सारा जो भएका चक्र गदा पद्म हातमा लिएका वनमाला, हस्तीमाला, वनमाला भनेको तुलसी, हस्तीमाला भनेको हात बनेको माला, वनमाला हस्तीमाला गलामा जो लगाएका, बायाँ अङ्गमा लक्ष्मी राखेका यस्ता प्रभु नारायणलाई मनले सम्झना गरिकन एकदम कल्पना गरेर, हे प्रभु आज त म हजुरको दर्शन नगरी छोड्दिनँ
नाच्नुहुन्छ तपाईँहरू? नाच्नुहुन्छ? उहाँले खिचिरहनु भएको नि त।
गाडो छोड्नु म घरै जान्छु।
गरेर बस्नु भयो नारायण हे हरि पाउला दर्शन।
तिमीले पनि पाउला दर्शन।
त्यतिखेर अनि भगवानलाई कल्पना गरेर अनि पूजा गर्न थाल्नुहोस् है।
पूजा के गर्ने त?
कसरी बरु?
भगवानलाई पहिला आसन चढाउनु। पुरुष एवेदगु सर्वजत् यस्य भाव्यमुदामृतस्य सानो चेदन्ने नातिरोहति मन्त्रद्वारा भगवानलाई एउटा कुशको टुक्रो भने नि, हे भगवान मेरो लागि यो स्वर्ण सिंहासन हो, यहाँ आएर सवारी होस् भनेर भगवानलाई राख्ने।
हो बरु।
अनि सुनको झारीले कुनै केही पनि नलिकन है, सुनको झारी समातेर भगवान स्नान गराउने।
हो। 200 2 लाख रुपियाँ तलब पुगिसक्यो कहाँ?
भगवानलाई स्नान गराउने।
मनले सुनको झारी सम्झिने।
अनि वस्त्र मुलायम मुलायम नरम वस्त्रले पोस्ने, सफा गर्ने।
मनले सम्झिने भने उनले छन् त उसित पनि छैन नि।
गर्ने
करोडै लाग्यो,
अनि
नहुने बरु।
करोडै लाग्छ।
तम यज्ञम पुरुष, तम यज्ञम पुरुष जातमग्रम तेन देवा अजयन्त साध्यम। यो वेद मन्त्रद्वारा भगवानलाई चन्दन लेपन गराउने। यसरी गर्ने होइन है पूजा।
होइन बरु, होइन, पुरै दबाउनु पर्छ।
पूजा मैले धेरै जसो देखेको छु, यसरी फर्किने। कहिले पनि भगवानलाई दाहिने औँलाले सानो हात गरी यसरी तिलक गर्नुपर्छ। भगवानलाई तिलक गर्ने र मालाहरू लगाइदिने, बास्नेदार बेली चमेलीका माला
हो बरु।
गर होला नि।
लगाइदिने, तुलसीका माला लगाइदिने।
पर्यो। हो।
यी आदि गरिसकेपछि ब्राह्मणोस्य मुखमासीत् बाहुराजन्न कृत धूप बाल्ने र यो मन्त्र पढ्ने आउँदैन भने हे भगवान म हजुरलाई धूप गर्दैछु, चन्द्रमा मनसो जात आउँछ भने यो मन्त्र पढ्ने,
हो। गर्छु बरु।
प्रजायत
आउँदैन भने बत्ती बाल्ने र आरती गर्ने।
हो।
आरती लेख्रेक लेख्रेक हल्लाउने होइन, आरती गर्ने तरिका हेर्नु।
होइन।
पहिला तपाईँ मेरो लागि, अनि पहिला पाउमा चुप लागेर पाँचचोटि र यो नाभिस्थलमा पाँचचोटि, मुखमा पाँचचोटि र पाउमा पाँचचोटि गरेर चट्ट आरती राखिदिने।
हो।
अनि हात पलास्ने है, हात धुनुपर्छ।
पर्छ।
भगवानलाई नि आचमन गराएर अनि नाभ्या आसीदन्तरिक्षगु शिष्टोर्जौ समवर्तताग्रे पद्म्यां भूमिति सहस्रोत्रात् तथा लोकान कल्पयम्।
हो।
आउँछ भने यो मन्त्र पढ्ने, आउँदैन भने हे भगवान मैले हजुरलाई मिठा मिठा परिकारहरू बनाएर
पर्यो। चढाएको छु बरु।
यो त राम्रो
अर्पण गरेको छु प्रभु।
हो।
नारायण हे हरि खाऊ है खुसीले।
हजुर। पनि खाऊ है खुसीले।
अब नैवेद्य चढाइसकेपछि अनि भगवानलाई एक चम्चा जल राखेर तपाईँको मन्त्र हुन्छ है, सकेसम्म ब्राह्मणहरूले चाहिँ यो मन्त्र जान्न कोसिस गर्नुपर्छ।
ऊ बाबु नाच्दैन। ओ जा जा जा।